यहाँ राम्रो फुल फुलिरहेको छ गमलामा। यो चाहिँ गमलामा यसरी राखेको, यहाँ झारहरूले पनि पलाइसकेछ। यो चाहिँ धेरै राम्रो फुलेको छ। यहाँ पनि फुलिरहेको छ। यसलाई चाहिँ गोडमेल गरिदिइराख्नुपर्छ, झारहरू आइहाल्छ एक महिना एक महिनामा चाहिँ यति लामो हुन्छ। यहाँ गुलाब पनि फुलिरहेको छ। ल हेर्नुहोस्, यो प्लान्ट धेरै राम्रो छ। यो घरमा रोप्न शुभ हुन्छ। यो पनि राम्रो प्लान्ट हो। यो सो प्लान्ट घरको बाहिर रोप्न धेरै राम्रो हुन्छ। ल हजुरहरूलाई म सन्देश सुवेदीको फुलबारी फेरि देखाउने छु, हेर्नुहोला। धन्यवाद। यहाँ पनि राम्रो राम्रो फुलहरू फुलिरहेको छ। यो चाहिँ यहाँ कलमी गरेको हो। यसरी कलमी गरेपछि गमलामा राख्न सजिलो हुन्छ। ल यो लालुपाते चाहिँ धेरै राम्रो छ है, हेर्नुहोस्, पहेँलो पनि छ। ल यो पनि धेरै राम्रो छ। ओइ कान्छा, हल्ला गरिस्। ल यो नि धेरै राम्रो छ। चुप लाग कान्छा, हल्ला गर्नु हुँदैन। ज्ञानी हो है, ज्ञानी है।
यिनीहरू भने मर्ने, यिनीहरू मर्दैन नि त।
ल यहाँ चाहिँ स्ट्रबेरीको बिरुवाहरू छ। यो फलेपछि खानु मिठो हुन्छ। थुप्रै बिरुवाहरू छ यहाँ। ल यहाँ हेर्नु होला बिरुवाहरू। यो चाहिँ डलिया फुल भन्ने चाहिँ एकदम ठुल्ठुलो फुल छ, फुल्न आँटेको छ, कोपिला बसिरहेको छ। यो बगनबेलीहरू विभिन्न भेराइटी छ यहाँ, पोनीमा छ, गमलामा विभिन्न खालको चाहिँ हजुरहरूलाई कस्तो मनपर्छ, पहेँलो, सेतो, पिङ्क कलर खालको छ। हजुरहरूलाई कुन कुन चाहिन्छ भन्नुहोस्, चाहियो भने म सन्देश सुवेदी ल्याइदिन सक्छु। ल हजुरहरूलाई कस्तो कस्तो चाहियो भन्नुहोस्। यो यहाँ चाहिँ कागतीहरू फुलिरहेको छ। यहाँ चाहिँ सुपारीको बिरुवाहरू छ, पोनीमा छ, यी यत्रो यत्रो भएको छ पोनीमा। यो चाहिँ 60 रुपियाँ पर्छ। ल हजुरहरूलाई यहाँ यस्तो खालको प्लान्टहरू पनि छ, चाहियो भने भन्नुहोस्। यो चाहिँ 150 रुपियाँ पर्छ, चाहियो भने भन्नुहोला। यो सबै 150 खालको। ल हेर्नुहोस्, यिनीहरू 100 रुपियाँ खालको। अब आयो सुपारीको बिरुवाहरू, यो चाहिँ 70 रुपियाँ खालको बिरुवाहरू। अब आयो यता, यो पनि राम्रो राम्रो प्लान्टहरू छ। यिनीहरू 100, 120 त्यस्तै खालकोहरू छ। यहाँ चाहिँ धुपीहरूको बिरुवा छ, मसिनो मसिनो छ।
यो लिची फुलिराखेको छ। यो चाहिँ आँप, बाह्रमासे आँप फुलिराखेको छ। यो लिची एकदम राम्रो खालको लिची हुन्छ यो। ल यहाँ चाहिँ आँपको बिरुवाहरू छ, जस्तो भए नि सबै 150 खालको बिरुवाहरू हो, ठुल्ठुलै छ। ल हजुरहरूलाई राम्रो राम्रो प्लान्टहरू रोप्न चाहनुहुन्छ भने म सन्देश सुवेदीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ल राम्रो राम्रो प्लान्टहरू रोप्न चाहनुहुन्छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हजुरहरूलाई के चाहिएछ भन्नुहोला म सन्देश सुवेदीलाई। ल यो पनि राम्रो राम्रो छ, घरमा रोप्नुलाई सोको लागि धेरै राम्रो हुन्छ यिनीहरू। ल सोको लागि धेरै राम्रो छ है यो। ल यहाँ के के चाहिन्छ हजुरहरूलाई भन्न सक्नुहुन्छ। फुल राम्रो बगैँचा बारीमा लगाऊ माया हो, फुल राम्रो बगैँचा बारीमा मन राम्रो दुवै हामीमा भयो भेट। ल विभिन्न खालको फुलहरू यहाँ फुलिराखेको छ। बगनबेली,